आजको हाम्रो यो टपिक रहेको छ बियोन्ड the body भन्ने। र आज सुरु गर्नुभन्दा अगाडि चाहिँ हामी प्रार्थना मन्त्रबाट चाहिँ सुरु गर्छौँ है त। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकम्। वन्देहं श्री गुरोः श्रीयुतपदकमलं श्री गुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादान् सहगण ललिता श्री विशाखान्वितांश्च। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी इति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशधारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। र अब चाहिँ हामी ढिला नगरी सुरु गरौँ है त। सबैजनालाई मेरो स्क्रिन सेयर भइरहेको छ होला नि है? छैन, यसो केही समस्या आयो भने हजुरहरूले जानकारी दिनुहोला। र हामी चाहिँ सुरु गर्छौँ। ओके, आजको टपिक रहेको छ नेक्स्ट चाहिँ बिगेस्ट प्रब्लम आइडेन्टिटी क्राइसिस, यानि कि सबैभन्दा ठुलो समस्या भनेको के भन्दाखेरि आइडेन्टिटी क्राइसिस, यानि कि आफ्नो परिचय, वास्तविक परिचय नजान्नु चाहिँ के हो सबैभन्दा ठुलो समस्या रहेको छ। त्यो कसरी भन्ने कुराहरू अब हामी अगाडि बिस्तारै जान्छौँ है त। र यो कुराहरू हामीले लोजिकल्ली, साइन्टिफिकल्ली र शास्त्र अनुसार सबै तरिकाले हामीले जान्नेछौँ। र एउटा सामान्य कमन सेन्सबाट जाउँ है त। एउटा एक्सपेरिमेन्ट हामी गरौँ। एक्सपेरिमेन्ट गर्नु पर्दैन, सामान्य कुराहरू सबैले जान्ने कुरा हो। जस्तै हामीले होइन अब यो के हो भन्दाखेरि होइन हाम्रो टाउको भन्छौँ है। त्यसपछि अब यो के हो भन्दाखेरि मेरो हात, होइन कसको हात, मेरो हात, my hand भनेर भन्छौँ। अनि त्यो के हो भन्दा मेरो खुट्टा भनेर भन्छौँ। अनि त्यसै गरी मेरो शरीर त्यसरी भन्छौँ, मेरो छाती होइन। अनि सबैमा माइमा मेरो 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 छाती, मेरो हात, मेरो खुट्टा, मेरो टाउको, मेरो कपाल, मेरो राम्रो जुत्ता, अनि सबै मेरो मेरो भन्छौँ नि त। त्यो वास्तवमा त्यो म भन्ने चाहिँ को हो त होइन? त्यसो त्यो म भन्ने अब मुटु हो कि होइन, मेरो मुटु भन्छौँ नि त, मुटु भयो नि होइन। दिमाग हो कि मेरो दिमाग भन्छौँ फेरि होइन, मेरो भन्छौँ होइन, जे सब कुरालाई मेरो भन्छौँ होइन। तर वास्तवमा त्यो म भन्ने को हो भन्ने कुरा चाहिँ हामी आज चर्चा गर्छौँ है त। ओके, सुरुमा चाहिँ एउटा सामान्य जीवित व्यक्ति र मृत्यु व्यक्तिको बिचमा के फरक हुन्छ, यो सबै कुरा सबैजनालाई थाहा छँदैछ। जीवित व्यक्ति भने के हुन्छ, जस्तै 1-2 क्लासको साइन्समा पनि हामीले देख्छौँ कि लिभिङ थिङ्स र नन लिभिङ थिङ्स भनेर त्यहाँ पढाइन्छ, सबैजनाले पढ्नु पनि भयो होला। अनि त्यहाँ के पढाइन्छ भन्दाखेरि चाहिँ लिभिङ थिङ्समा living things can reproduce, living things can eat, living things can breathe, living things can फलाना फलाना, अनि विभिन्न होइन बायोलोजिकल प्रोसेसहरू हामीले देख्न सक्छौँ। र डेड बडीमा त त्यो सबै कुरा हुँदैन होइन। तर पनि अब लिभिङ जस्तै अब यही मान्छे छ मानव होइन, लिभिङ मान्छे छ, अब त्यो मान्छे मानव एकछिनमा मृत्यु भयो कुनै कारणले है, अनि एकदम अचानक मृत्यु भयो अरे कुनै कारणले है, भनेपछि उसको शरीर त त्यही हुन्छ नि त है, शरीर त्यही हुन्छ, सबै कुरा त्यही हुन्छ होइन। तर मतलब हुन्छ नि जस्तै मानव एक सेकेन्ड होइन, त्यो एक सेकेन्ड अथवा कुनै एउटा पर्टिकुलर टाइम पिरियड पछि र अगाडिमा के फरक थियो त होइन, के चिज चाहिँ होइन त्यो अब्सेन्ट भयो र त्यसलाई चाहिँ डेड भनेर चाहिँ होइन, क्लिनिकल्ली डेड भनेर चाहिँ घोषित गरियो। हो, यो कुरा चाहिँ एकदमै बुझ्न जरुरी छ है। र सामान्य रूपमा हामीले मान्छे मऱ्यो भने सकियो भन्छौँ नि त, र वास्तवमा यदि त्यो भए त होइन, त्यो के चाहिँ सकियो त, हो त्यो चाहिँ हो मेन क्वेसन। अब जस्तै कोही मान्छेको मृत्यु भयो भने के भन्छन्, अनि he has pass away होइन, अथवा के भन्छ मान्छे हामीले जस्तै अब उहाँले छोडेर जानुभयो भने सबैजना मान्छेहरू विलाप गरिरहेका हुन्छन् होइन, उसको शरीर त त्यही हुन्छ होइन, छोडेर चाहिँ कसले गयो होइन। होइन अब शरीर जस्तै हुन्छ नि, मेरो शरीर अथवा म म म मेरो मेरो भनेको थियौँ नि त।
हो त्यो यदि म त्यो शरीर भएको भए, शरीरको अङ्ग भएको भए त त्यो शरीरको अङ्ग त त्यही छ होइन, मतलब छोडेर गयो भनेपछि त केही न केही चिजले छोडेर जानु पऱ्यो नि त। हो, अब त्यो छोडेर केले गयो र कुन चिज चाहिँ त्यहाँ थियो जसले चाहिँ लिभिङ फोर्सको रूपमा काम गरिरहेको थियो, तर के चिजले चाहिँ छोडेर गयो जसले गर्दा चाहिँ हामीले भन्यौँ कि उहाँले छोडेर जानुभयो। हो, त्यो चाहिँ मेन होइन पोइन्ट हो है त, केले छोडेर गयो त भन्ने कुरा है। र अनि जस्तै अब हाम्रो शरीरमा के हुन्छ होइन, कन्सियसनेस भन्ने हुन्छ है। कन्सियसनेस यानि कि चेतना है, जस्तै आत्मा हुन्छ है, सामान्य रूपमा अहिले बुझौँ है, आत्मा हुन्छ होइन। त्यो आत्माको प्रुफ के हो भन्दाखेरि चाहिँ कन्सियसनेस हो। आत्माको एनर्जी भनेको कन्सियसनेस हो। कसरी भन्दाखेरि चाहिँ होइन, त्यो आत्माको एनर्जी अनि कन्सियसनेस हाम्रो शरीरभरि पुरै व्याप्त रहेको हुन्छ। जस्तै फर इक्जाम्पल, जस्तै मैले अब यसरी यहाँ यसरी चिमट्यो भने के हुन्छ, मलाई दुख्छ नि त होइन। दुख्छ भने कसरी थाहा भयो त? कसरी थाहा भयो भन्दाखेरि किनकि चेतना शरीरभरि व्याप्त हुन्छ, हो त्यो चेतना भएको भएर चाहिँ दुखेको। जस्तै अब अघि हामीले चर्चा गरेको थियौँ, यदि मृत व्यक्तिलाई चिमटेको दुख्छ त? दुख्दैन नि त होइन। मर्नुभन्दा अगाडि चिमटेको भए दुख्थ्यो उसलाई होइन, तर मरिसकेपछि अनि केही चिज भइसक्यो त्यहाँ है, मरिसक्ने अनि केही चिज भयो त्यहाँ, हो त्यो भइसक्यो, जति चिमटे पनि के हुन्छ उसलाई कुनै दुख्दैन हो त्यो हो। अब कन्सियसनेस हुनु पनि के एउटा आत्माको चाहिँ एउटा के हो, आत्मा छ भन्ने एउटा के हो प्रुफ हो। विभिन्न जस्तै होइन, जस्तै अब आत्मा यानि कि जुन लिभिङ फोर्स छ, जुन स्पिरिचुअल एन्टिटी छ, जुन हामीले बियोन्ड the body भनेर हाम्रो शीर्षक रहेको छ, हो वास्तवमा त्यो बियोन्ड the body यानि कि जुन आत्मा रहेको छ हो त्यो वास्तवमा के हो त होइन, त्यो कसरी होइन, त्यो त्यसको बारेमा छ होइन, के छन् त प्रमाणहरू अहिले होइन, अध्ययनले के देखाउँछ भन्ने कुराहरू होइन हामीले हेर्छौँ। त्यो जस्तै नियर डेथ एक्सपिरियन्स भन्ने छ, यानि कि जस्तै कम्प्लिटली मरेको त होइन, तर पनि त्यहाँ केही एउटा एक्सपिरियन्स यानि कि अनुभव भयो कि मृत्युको क्षण जस्तै थियो, तर पनि त्यहाँ एउटा केही अनुभव भयो कि हो त्यो अनुभवलाई के भनिन्छ नियर डेथ एक्सपिरियन्स भनिन्छ, जसमा चाहिँ मान्छेको मृत्यु भएको हुँदैन, मतलब अनि क्लिनिकली डेड भनेर अथवा होइन यो चाहिँ मृत्यु भयो भनेर घोषणा गरिसकेको हुनसक्छ, तर वास्तवमा होइन मृत्यु भएको हुँदैन। जस्तै यस्तो विभिन्न केसहरू रहेको छ कि, यस्तो विभिन्न केसहरू रहेको छ, त्यो केसहरू हजुरले नेटमा पनि हेर्न सक्नुहुन्छ। जस्तै एउटा जस्तै साइट छ क्या, जस्तै हेरौँ है त यहाँ एउटा नियर डेथ एक्सपेरिमेन्ट एउटा रिसर्च गर्ने एउटा रिसर्च भन्दा नि त्यो एक्सपिरियन्स चाहिँ राख्ने एउटा साइट छ। यो साइट छ। यो साइटमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एकदम होइन अहिलेसम्मको नियर डेथ एक्सपिरियन्स यो साइटै छ है, near death experience research foundation भन्ने छ होइन। उसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जति जति नियर डेथ एक्सपिरियन्सको जुन घटनाहरू छन्, प्र्याक्टिकल रियल लाइफ घटनाहरू, त्यो सबैको के छ एक्सपिरियन्स चाहिँ के छ यहाँ होइन राख्ने गर्छ। जस्तै यहाँ छ करेन्ट नियर डेथ एक्सपिरियन्स भन्ने छ। यहाँ चाहिँ विभिन्न घटनाहरू छन् है, हजुरले मजाले घरमा बसेर पढ्नु होला। अहिले हामीसँग अब सबै पढ्ने टाइम हुँदैन, कसरी कसले के के भयो होइन सबै कुराहरू यहाँ छ, लेटेस्ट सबै कुराहरू छन्, हजुरहरूले आफै पढ्नु होला। यो म यो साइटको म यहाँ लिङ्क यहाँ पठाइदिन्छु त्यहाँ ग्रुप हाम्रो च्याटमा। ओके, केही क्वेसनहरू छ भने हजुरले च्याटमा राख्न सक्नुहुन्छ, लास्टमा हामी एड्रेस गरौँ है त। यसरी नियर डेथ एक्सपिरियन्स यो कुराहरू छैन। जस्तै यहाँ एउटा घटना पनि छ, एकजना रेनोल्ड्स होइन पाम रेनोल्ड्स केस भन्ने एकजना अमेरिकन सिङ्गरको है एउटा केस छ होइन। उहाँलाई चाहिँ अनि के भयो पछि के भयो भन्दाखेरि चाहिँ उहाँलाई एउटा रोग लाग्छ कि होइन, रोग लाग्छ। अनि पछि रोग लागिसकेपछि होइन उहाँलाई चाहिँ ब्रेनमा चाहिँ ऊ भएको, यो विकिपिडियामै छ यो, पछि हजुर पढ्न सक्नुहुन्छ। उहाँको ब्रेनमा चाहिँ त्यो ब्लडको फ्लो हुँदैन कि, मतलब जस हुन्छ नि जुन एक्टिभिटी हुन्छ त्यो हुँदैन।
अनि त्यही भएर उहाँलाई चाहिँ के गरियो, क्लिनिकली डेड भनेर चाहिँ घोषणा गरियो। तर कहानी अब त्यहाँ सकियो नि त, अब डेड भयो सकियो, तर वास्तवमा कहानी त्यहीँबाट सुरु भयो कि। अब के भयो भन्दाखेरि चाहिँ उहाँलाई एउटा होइन विभिन्न के भयो, एउटा अनुभव भयो कि। अनि त्यसपछि उहाँले भन्नुहुन्छ जस्तै उहाँ चाहिँ होइन के भयो भन्दाखेरि यसो शरीरबाट हुन्छ नि त्यहाँ, अब के छ त्यहाँ डेड भइसकेपछि अब त्यहाँ शरीर हुन्छ, तर उहाँले के अनुभव गर्नुभयो भन्दाखेरि चाहिँ अनि उहाँ चाहिँ त्यो शरीरबाट चाहिँ के छ त्योबाट चाहिँ माथि एकदम तैरी जस्तो अनुभव भयो कि उहाँले फ्लोट भनेर लेखिएको छ नि, त्यसो तैरी जस्तो अनुभव भयो। अनि त्यसपछि उहाँले चाहिँ अनि त्यो त्यहाँ डक्टरहरू जस्तै यहाँ लेखिएको छ, डक्टरहरूले के के गरिरहेका छन् होइन, अनि सबै कुराहरू के छ, अनि त्यहाँ उहाँले सबै कुरा देख्नुभयो कि है। अनि त्यसपछि अनि अनि त्यसपछि उहाँलाई चाहिँ एकदम नर्मल भन्दा पनि अर्कै फिल भएको थियो कि यहाँ लेख्नु भएको छ, अनि अर्कै फिल भएको थियो। अनि सबै त्यो कुराहरू उहाँले विभिन्न कुराहरू अनुभव गर्नुभयो। अनि त्यसपछि त्यहाँ होइन त्यहाँ अब त्यहाँ जुन त्यो काम गर्ने भनौँ न देश त्यहाँको होइन डक्टरहरू उहाँहरूले के के गर्दै हुन्थ्यो त्यो सबै कुराहरू उहाँले चाहिँ अनुभव गर्नुभयो। अनि त्यसपछि अनि एकदम त्यो के छ एकदम एउटा लाइट जस्तो होइन केही कुराहरू देख्नुभयो। अनि त्यसपछि अनि अरू अरू अनि जस्तै अब आफ्नो रिलेटिभ्सहरूलाई पनि देख्नुभयो अरे, यहाँ वर्णन छ, अनि रिलेटिभ्सहरूलाई पनि देख्नुभयो। त्यसपछि अनि त्यो सबै कुराहरू देख्नुभयो। अनि त्यो एकदम एकदम अलौकिक अनुभव थियो अरे कि त्यो चाहिँ होइन। पछि के हुनुभयो अनि पछि के भयो, उहाँ चाहिँ अनि बाहिर आउनुभयो होइन, त्यो बडीमा आउनुभयो पछि। यस्तो यस्तो घटनाहरू चाहिँ छन् है, यस्तो विभिन्न घटनाहरू चाहिँ यो कुनै होइन कहानी होइन, यो चाहिँ यो रियल टाइम घटना हो है। यो चाहिँ हजुरहरूले पछि आफै रिसर्च गर्नु पनि सक्नुहुन्छ। जस्तै अरू अरू छन्, जस्तै आउट अफ बडी एक्सपिरियन्स भन्ने छ होइन, विभिन्न कुराहरू छन्। जस्तै अर्को केस पनि छ यहाँ, यहाँ एकजनाको अर्कोको एकजनाको केस छ। उहाँलाई चाहिँ के भएको हुन्छ भन्दाखेरि होइन लिम्फोमा भन्ने एउटा रोग लागेको हुन्छ, यानि कि एउटा ट्युमर्स हो एउटा है। अनि त्यसपछि अनि उहाँलाई त्यो लागिसकेपछि के हुन्छ, त्यो पुरै शरीरभरि फैलिन्छ कि, त्यो शरीरभरि फैलिएपछि अनि एकदमै त्यो बडी हुन्छ नि कामै नलाग्ने जस्तो हुन्छ कि, पुरै के छ यो लिम्फोमा भने पुरै शरीरभरि फैलिएर होइन एकदम त्यो कामै नलाग्ने हुन्छ। अनि पछि के भयो, शरीर सबै काम गर्न छोड्यो। अनि लास्टमा के भयो, उहाँ चाहिँ कोमामा जानुभयो। अनि कोमामा कति घन्टा जानु, 30 घन्टा चाहिँ कोमामा जानुभयो कि उहाँ। अनि 30 घन्टामा कोमा गइसकेपछि अब कहानी त अब ल ल सकियो सकियो जस्तै भयो नि त होइन, तर वास्तवमा कहानी फेरि त्यहीँबाट सुरु भयो है। अनि उहाँले त्यो अनुभवहरू गर्नुभयो। अनि त्यसपछि उहाँले त्यो सबै अनुभवहरू गरिसकेपछि र अनि त्यो 30 घन्टामा उहाँले जे जे अनुभव गर्नुभयो त्यो वास्तवमा त्यहीँ मेन कहानी के छ त्यहीँ लुकेको थियो। अनि पछि अनि के भयो, जब उहाँ अनि फर्किनु भयो अनि ल अनुभव गर्नुमा ठिक छ होइन, अझै अचम्मको कुरा के भयो भन्दाखेरि चाहिँ जब आउनुभयो अनि कोमाबाट निस्किँदाखेरि के भयो थियो, उहाँको बडी चाहिँ के थियो लगभग होइन रिकभर भइसकेको थियो। अनि त्यसपछि केही 5 विक्स लेटर यानि कि 5 हप्तापछि चाहिँ के हुनुभयो, क्यान्सर त्यो क्यान्सरबाट पनि फ्री हुनुभयो, हस्पिटलबाट पनि डिस्चार्ज हुनुभयो। अनि केही समयपछि लास्टमा के भयो, सब कुरा के भयो उहाँ रिकभर हुनुभयो। अनि त्यस्तो यस्तो कुराहरू चाहिँ होइन यो भएको छ है। अनि यदि वास्तवमा होइन यो शरीर नै होइन अल्टिमेट हो भने त यी घटनाहरू कहाँबाट भए, एउटा दुइटा होइन, यहाँ हजारौँ घटना छन् है। यो त जस्ट अब यहाँ सबैको चर्चा गर्न सकिँदैन, प्रिन्सिपल हो यो चाहिँ होइन, हामीले चर्चा गरिरहेका छौँ यस्तो यस्तो कुराहरू हुन्छ भन्ने कुरा। अब यसको प्र्याक्टिकल चाहिँ हजुरहरूले यसो रिसर्च आफै गर्न सक्नुहुन्छ। अनि कुनै होइन उहाँहरू फेरि कुनै होइन स्पिरिचुअल ब्याकग्राउन्डको पनि होइन फेरि है, स्पिरिचुअल ब्याकग्राउन्ड कुनै ऋषि मुनि योगी भयो ल ठिक छ तपस्या गर्दा गर्दा केही अनुभव भयो भन्नुहुन्थ्यो, त्यो केही पनि होइन फेरि होइन। हो त्यो भएको हुनाले यो कुराहरू छन् है। अनि त्यसपछि अनि एकजना प्रोफेसर हुनुहुन्छ है, उहाँले चाहिँ यस्तो विभिन्न होइन इन्भेस्टिगेसनहरू गर्नुभयो, के अरे पास्ट लाइफ मेमोरी, अब यो नियर डेथ एक्सपिरियन्स भयो, आउट अफ बडी एक्सपिरियन्स भयो, अब पास्ट लाइफ मेमोरिज भयो। अनि उहाँले चाहिँ विभिन्न के अरे केसहरू चाहिँ उहाँले खोज्नुभएको, जसमा चाहिँ 2500 भन्दा बढी केसहरू उहाँले चाहिँ अनुसन्धान गर्नुभयो। यानि कि जस्तै अब यो लाइफ पास्ट लाइफ मेमोरिज भनेको कस्तो भन्दाखेरि जस्तै यो लाइफ छ होइन, यो लाइफमा पास्ट लाइफको कुरा चाहिँ पास्ट लाइफको कुरा के भएको यस्तो यस्तो थियो सबै कुरा भन्ने कि होइन, कसरी भन्ने भन्दाखेरि अब त्यो कुरा पास्ट लाइफमा कनेक्टेड भएको हुनाले भन्ने कि अब त्यो व्यक्तिलाई थाहा छैन होइन, तर उनले सबै कुरा एक्सप्लेन गर्न सक्छ कि, किनकि पास्ट लाइफ मेमोरिजको कारणले गर्दाखेरि त्यसो हुन्छ। किनकि रिइन्कार्नेसन भन्ने साइन्स त ट्रु हो नि त, हो त्यो भएको हुनाले पास्ट लाइफ मेमोरिज हुन्छ। यो सब उदाहरणहरू छन्। यहाँ एकजना पाइलटको चाहिँ यहाँ एउटा केस, एउटा फेमस हो, यो चाहिँ फेमस केस छ। जेम्स भन्ने एकजना, जेम्स लेन्गर भन्ने एकजनाको केस आउँछ है। अनि एउटा बुक पनि छ है, सोल सर्भाइभर भन्ने यो एउटा किताब अमेजनमा पनि छ होइन। यो उहाँको केस रहेको छ कि के छ भन्दाखेरि चाहिँ एकजना पाइलट सेकेन्ड वर्ल्ड वार हुँदाखेरि चाहिँ एकजना पाइलट हुनुहुन्थ्यो होइन। अनि त्यसपछि यो जुन युद्धको वाला पाइलट, के अरे त्यो प्लेन, फाइटर प्लेन भनौँ न, हो त्यो चलाउने। अनि त्यसपछि उहाँलाई अब मृत्यु हुन्छ त्यहाँ है, गोली लागेर कि समथिङ के भएर मृत्यु हुन्छ। अनि त्यसपछि अनि त्यो सबै घटना सकियो। अनि त्यसपछि के त्यसको केही वर्षपछि चाहिँ अनि एउटा घरमा एकजना होइन बच्चाको जन्म हुन्छ। अनि त्यसपछि 2 वर्षकै उमेरमा हेर्नुहोस् यहाँ लेखेको छ, 2 weeks after his second birthday भनेपछि होइन। अनि त्यसपछि अनि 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 त्यसपछि के छ, उहाँ चाहिँ एकदम चिच्याउन लाग्नुभयो है, एकदम हुन्छ नि प्लेन एकदम ए ल प्लेनमा आगो लाग्यो, ए आगो लाग्यो, ए आगो लाग्यो यताउता भनेर होइन उहाँले एकदम चिच्याउनुहुन्छ अरे के। अनि पछि पछि होइन विभिन्न रिसर्चहरू भए, अनि पछि थाहा भयो होइन यो सब कुराहरू उहाँले बतायो, म यस्तो यस्तो थिएँ होइन, यसरी यसरी भयो, सबै उहाँले भनिदिनु भयो कि कसरी यहाँ पनि वर्णन छ होइन, कसरी कसरी यो भयो भन्ने कुरा होइन सबै उहाँले वर्णन गर्नुहुन्छ होइन, म यस्तो थिएँ होइन, अनि यसरी युद्ध भयो, अनि सबै कुराहरू उहाँले चाहिँ होइन हुन्छ नि यसरी वर्णन गर्नुभयो कि होइन आफै स्वयं भए जस्तै वर्णन गर्नुभयो कि। अब यसो क्वेसन आउन सक्छ नि त, ठिक छ कतै पढेर भन्यो होला भन्ने हुनसक्छ नि त। एउटा कुरा पहिलादेखि इन्टरनेट थिएन, केही थिएन, केही थिएन, त्यो टाइममा भएको कुरा हो यो होइन। अर्को सेकेन्ड कुरा यहाँ सानो बच्चाले भनेको कुरा हो होइन, यहाँ छ नि त, बच्चालाई कसरी थाहा हुन्छ, 2 वर्षको बच्चालाई होइन थाहा हुँदैन नि त होइन। सबै प्लेनको बारेमा, सबै प्लेन्सको युद्धको बारेमा होइन बच्चालाई कसरी थाहा हुन्छ र? थाहा हुँदैन। बच्चालाई त भर्खर दुध चुस्ने बेलामा यत्रो कुराहरू कसरी वर्णन गर्न सक्छ? अनि पछि रिसर्च गर्दा सबै कुराहरू थाहा भयो कि उहाँ चाहिँ त्यो सेकेन्ड वर्ल्ड वारको फाइटर प्लेनको पाइलट हुनुहुन्थ्यो। त्यसपछि अनि यो चाहिँ अनि यो बच्चाको चाहिँ उहाँ पास्ट एउटा अर्को रिइन्कार्नेट भएर चाहिँ अर्को लाइफमा चाहिँ उहाँ आउनुभएको थियो भन्ने कुरा त्यो चाहिँ प्रमाणित हुन्छ है। बुक पनि छ यस्तो यस्तो होइन, यस्तो विभिन्न यस्तो केसहरू चाहिँ छ। अनि त्यसपछि रिइन्कार्नेसन भन्ने कुरा चाहिँ पास्ट के अरे जुन पास्ट लाइफ मेमोरिज भन्ने कुरा हुन्छ त्यो चाहिँ रिइन्कार्नेसनमा के छ आधारित छ। जसरी अब यहाँ एउटा फिगर छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। यो फिगरमा के छ भन्दाखेरि जस्तै बडी छ, बडी के छ हुर्किँदै गएको छ होइन, बढ्दै गएको छ, फेरि मृत्यु भएर अर्को शरीरमा धारण गरेको छ, विभिन्न स्पेसिसहरू छन्, यो सबै कुराहरू छन् है त। ल अब हामीले साइन्टिफिकली हेऱ्यौँ, लोजिकल्ली हेऱ्यौँ सुरुमा होइन, अनि यो लोजिकल्ली हेऱ्यौँ, अनि विभिन्न केसहरू हेऱ्यौँ साइन्टिफिकल्ली होइन, रिसर्चहरू हेऱ्यौँ। अब हामी शास्त्रमा जाउँ है त। अब हामीले अनि चर्चा गरिरहेका छौँ होइन, शास्त्र भनेको के हो अनि किन शास्त्र हामीले पढ्नुपर्छ, शास्त्र भनेको कस्तो अथोरिटी हो, यो सबै कुराहरू हामीले अगाडिको 2-3 वटा क्लासमा हामीले चर्चा गरिसकेका छौँ है त। अब यो अब किन हामी शास्त्रमा जाने भन्ने क्वेसन चाहिँ नआओस् है। अब त्यही भएर चाहिँ हामीले अगाडि नै सुरुमै शास्त्रको बारेमा चर्चा गरेका थियौँ, शास्त्र भनेको अल्टिमेट अथोरिटी हो भनेर। ओके, अब भगवद् गीताले के भन्छ भन्ने कुरा चाहिँ हामी है त। भगवद् गीता यानि हाम्रो जुन एकदम फेमस शास्त्र छ भगवद् गीता, यसले के भन्छ भन्ने कुरा हेरौँ है त। यानि भगवद् गीताको 2:13 रहेको छ, एउटा एकदम फेमस श्लोक छ। यदि हजुरहरू चाहिँ इस्कोन त्यस धरानको हुनुहुन्छ होला यहाँ है, अनि यदि त्यहाँ मन्दिरमा जानुभएको छ भने यत्रो ठुलो त्यहाँ एउटा फ्लेक्स छ, ब्यानर छ, त्यहाँ राखिएको हुन्छ, कहिले स्टेजमा हुन्छ, कहिले कता राखिएको हुन्छ। हो त्यसमा चाहिँ यो श्लोक छ, अनि अहिलेको जुन चित्र छ नि त्यही चित्र छ है। हो त्यो चित्रमा एकदम ठुलो होइन ब्यानर स्ट्यान्डसहित राखेर त्यहाँ राखिएको छ, हजुरहरूले अब जानुभयो भने याद गर्नु होला, यो श्लोक छ है त। अब यो श्लोकले के भन्छ भन्दाखेरि चाहिँ देहिनोऽस्मिन् यथा देहे कौमारं यौवनं जरा तथा देहान्तर प्राप्तिर धीरस्तत्र न मुह्यति। यानि कि हैन देही भनेको चाहिँ के हो, यानि कि देहलाई धारण गर्ने, यानि कि आत्मा है। अनि त्यसपछि अनि के गर्छ भन्दाखेरि त्यो आत्मा यानि कि त्यो शरीरभित्रको आत्मा के गर्छ, देहिनोस्मिन् यथा देही कौमारम यौवनम जरा। ओके, कौमारम भनेको चाहिँ युथ, यो होइन, कौमारम भनेको चाहिँ अब सानो होइन, चाइल्डहुड भनौँ न जेस होइन, अनि त्यो भयो। होइन यौवनम भनेको युथ भने एज भयो, जरा भनेको वृद्धावस्था, भनेको त्यो शरीर के हुन्छ यसरी होइन के भन्छ चेन्ज हुँदै हुँदै जान्छ है। अनि कौमार यौवनम जरा त्यसरी के हुन्छ। सो यहाँ फिगर हेरौँ है त, यहाँ के हुन्छ भन्दाखेरि सोलको हामी एउटा अघि जुन चित्र छ हामी यहाँ भिजुअली हेरौँ है त। सो देह निस्मेथा देह कौमारम यौवनम जरा, जस्तै यो फिगर छ, यहाँ अहिलेको फिगर छ, यसमा हेरौँ है त। अनि यो के छ भन्दाखेरि अब यो सोल हो है, यो चाहिँ के हो, यो जुन एउटा कनेक्सन देखाइएको छ त्यो भनेको चाहिँ एउटा के हो, सोल यानि कि आत्मा देखाइएको त्यो चाहिँ। अनि यो अरू जुन छ यो बडी, त्यो भनेको चाहिँ यो भनेको चाहिँ यो के हो, यो बडी भयो। अनि के छ कौमारम यानि कि के छ, अब जन्म भयो होइन, विभिन्न हुर्किँदै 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 यसरी यसरी जाँदै गयो जाँदै गयो होइन। अनि बिस्तारै के भयो, कुमार अवस्थाबाट युवा अवस्था हुँदै गयो होइन, एकदम जवान अवस्थामा जवानी भयो होइन, यसरी यसरी के भयो कौमार मृत्यु भयो। अनि फेरि के हुन्छ, जन्म हुन्छ, फेरि सब त्यही साइकल चल्छ। अनि के छ भन्दाखेरि अनि यो सबैलाई कनेक्ट गर्ने एउटा कमन लिङ्क छ है त। हो, त्यो कमन लिङ्क भनेको के हो, त्यो चाहिँ आत्मा हो, त्यसैलाई नै आत्मा भनिन्छ। किनकि जस्तै अब हुन्छ नि, जस्तै सानो हुँदा पनि यो बच्चा यही बच्चा हो, बडी चेन्ज भइरहेछ। जस्तै अब सानोमा यो मान्छेको नाम राम थियो भने यहाँ पनि राम नै हुन्छ, यहाँ पनि राम नै हुन्छ, मतलब नाम चेन्ज होला त्यो अलग कुरा हो, तर जस आइडेन्टिटी त्यही नै हो होइन। यो मान्छेले गएर होइन यो मान्छेलाई नि यो मै हो भन्छ होइन, पछि यो पनि मै हो भन्छ, र बुढो हुँदा पनि म त्यही नै हो भन्छ कि यो मान्छे, ठिक छ। तर बडी त कम्प्लिटली चेन्ज भएको हुन्छ नि त हो। तर कमन लिङ्क त्यो कसरी होइन बडी चेन्ज भइसक्यो होइन, अनि तर कसरी यस्तो भनिरहेको छ त भन्दाखेरि कमन लिङ्क के हो, त्यो चाहिँ हो आत्मा, त्यो चाहिँ होइन सोल। ओके, त्यो भगवद्गीताले यहाँ हामी त्यही भन्छ है। अनि त्यसपछि के हुन्छ भन्दाखेरि तथा देहान्तर प्राप्ति, यानि कि तथा देहान्तर धीरस्त्र नाम, यानि कि जब मृत्यु हुन्छ तथा देहान्तर भनेपछि मृत्यु भइसकेपछि के हुन्छ, अर्को शरीर प्राप्त गर्छ। त्यो ह्युमन बडी नै हुन्छ भन्ने जरुरी छैन है त, ह्युमन बडी हुन्न। अब बडी कसरी प्राप्त हुन्छ अथवा अरू के के बडीहरू छन् होइन, कुन कुन होइन जीवहरू छन्, त्यो सबै कुराहरू हामी चाहिँ अब पार्ट 2 मा यानि कि नेक्स्ट स्याटरडे हामी चर्चा गरौँ होला। तर जे होस् यति अहिले बुझ्नु पऱ्यो कि यानि कि बडी चाहिँ अर्को बडी चाहिँ प्राप्त हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो, ठिक छ। अब ह्युमन बडी पनि हुनसक्छ, अरू बडी पनि हुनसक्छ है। अनि त्यसपछि के हुन्छ, मृत्युपछि अर्को शरीर प्राप्त हुन्छ। अनि के छ, अनि a sober person is not bewildered by such a change, यानि कि धीर, यानि कि जो धीर व्यक्ति छ त्यस्तो व्यक्ति चाहिँ यस्तो परिवर्तनबाट चाहिँ मोहित हुँदैनन्, यानि कि शरीरको परिवर्तन देखेर चाहिँ कुनै मोहित हुँदैनन्, मृत्युदेखि डराउँदैनन्, यस्तो कुराहरू है त। अनि त्यो कुरा चाहिँ छ। अनि त्यसपछि अनि त्यस्तै यहाँ के छ, एउटा सोलको होइन कत्रो छ सोल भन्ने कुरा पनि शास्त्रमा छ है। श्वेताश्वतर के अरे श्वेताश्वतर उपनिषद भन्ने छ, बालाग्र शतभागस्य शतदा कल्पितस्य च भागो जीवस्य ज्ञेय स चनत्या कल्पते, चनत्याय कल्पते, यानि कि चनन्त्याय कल्पते, यानि कि यो सोलको साइज कत्रो छ भन्दाखेरि चाहिँ यसो कपाल हुन्छ, रौँ हुन्छ, रौँलाई यसरी निकाल्ने, रौँको टुप्पो, रौँ होइन टुप्पो, टुप्पो यानि कि पोइन्टलाई त्यसलाई 100 भाग गर्ने है, 100 भाग गर्ने, 100 भागमा फेरि एक भाग ल्याउने, एक भाग तान्ने होइन, त्यसलाई फेरि अझै के छ 100 भागमा डिभाइड गर्ने हो। हो, त्यो जति त्यो साइज हुन्छ त्यो चाहिँ आत्माको साइज हो।
यानि कि अब यहाँबाट के बुझ्न सक्छौँ, आत्मा भनेको एकदम के छ, सूक्ष्म चिज हो, ठिक छ। र त्यो भनेको आध्यात्मिक चिज हो जुन हाम्रो भौतिक आँखाले देख्न सकिँदैन, ठिक छ। यति त हामी माइक्रोस्कोपमा हेरिहाल्छौँ नि भन्ने कसैको दिमाग लगाउनु हुन्छ भने त्यो चाहिँ गलत दिमाग लगाएको हो, किनकि आत्मा भनेको स्पिरिचुअल हो। हामीले स्पिरिचुअल चिजलाई कुनै मेटेरियल चिजले हामीले देख्न सक्दैनौँ है त। र अनि त्यो आत्मा कहाँ लोकेटेड भएको हुन्छ, यानि कहाँ अवस्थित हुन्छ भन्दाखेरि आत्मा चाहिँ हृदयमा चाहिँ अवस्थित हुन्छ। अनि त्यही हृदयबाट कन्सियसनेस जुन आत्माको एनर्जी हो त्यो चाहिँ बडीभरि शरीरभरि के हुन्छ, व्याप्त रहेको हुन्छ। अनि अझै के छ अरू अरू विभिन्न यहाँ भगवद्गीतामा अरू अरू विभिन्न श्लोकहरूमा के छ, यहाँ भगवान कृष्णले भन्नुभएको छ कि जस्तै वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णानि अन्यानि संयाति नवानि देहि। यानि कि के छ भन्दाखेरि हैन, जसरी के छ एउटा व्यक्तिले हैन वस्त्रहरू के छ पुरानो भएपछि नयाँ शरीर नयाँ वस्त्र चाहिँ धारण गर्छ, त्यसरी नै आत्माले के गर्छ भन्दाखेरि हैन पुरानो शरीरलाई त्यागेर के छ नयाँ शरीर धारण गर्छ र त्यहीलाई नै के भनिन्छ, मृत्यु भनिन्छ। हैन, यस्तो परिवर्तनलाई देखेर के छ धीर व्यक्तिहरू मोहित हुँदैनन्, यसरी भनिन्छ है त। अनि त्यसपछि अब हैन यसरी यो के छ यो पुरानो जसरी पुरानो वस्त्र हामीले नयाँ नयाँ कपडा किन्छौँ नि, हो त्यसरी नै यो शरीर पाउनु भनेको के हो, आत्माले नयाँ नयाँ चाहिँ कपडा लगाएको जस्तै हो। त्यो कसैलाई लाग्छ नि यही जीवनमा खाने पिउने मोज गर्ने सकियो भन्ने हुन्छ नि, वास्तवमा त्यो के हो, एकदम ठुलो अज्ञानता हो। हामी त्यस्तो अज्ञानतामा पर्नु हुँदैन, किनकि हामी शास्त्रको सहारा लिनुपर्छ है। शास्त्र भनेको कुनै सामान्य कुनै हैन माइथोलोजिकल टेक्स्ट होइन, शास्त्र भनेको एकदम हैन महान विज्ञान छ जसको बारेमा हामीलाई हैन 0.001% मात्रै थाहा रहेको हुन्छ। हामीले त्यसलाई एक्सप्लोर गर्न बाँकी एक्सप्लोर गर्नुपर्छ। यस्तो रहस्यहरूबाट हामी वञ्चित हुनु हुँदैन र कुनै हैन कुनै यस्तो विभिन्न यस्तो थ्योरीहरू, विभिन्न हैन गलत धारणाहरू, गलत कन्सेप्टहरूबाट हामी चाहिँ टाढा रहेर हैन हामी चाहिँ एकदम शास्त्रको जुन एकदम तथ्य हो त्यो यदि शास्त्रको कुरा स्वीकार्य भने के हुन्छ, त्यो चाहिँ मोस्ट इन्टेलिजेन्ट पर्सनको एउटा के क्यारेक्टरिस्टिक्स हो। त्यसरी नै अब सोलको क्यारेक्टरिस्टिक्स के हो भन्दाखेरि चाहिँ यो भगवद्गीतामै छ, 2 अध्याय 2 श्लोक नम्बर 20 मा रहेको छ। न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूयः अजो नित्यः शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। यानि कि के छ अब हेर्ने आत्माको क्यारेक्टरिस्टिक्स के के हो भन्ने कुरा एकदम क्लियर छ है। For the soul, okay, there is neither birth nor death any time, यानि कि न जायते म्रियते वा कदाचित। आत्मा के भयो कदाचित यानि कि कहिले पनि, यानि कि कहिले पनि के गरेन, जायते बर्थ लिएन, जन्मिएन, अथवा म्रियते यानि कि मरेन भनेको आत्मा कहिले पनि जन्म पनि लिएन र आत्मा के छ कहिले पनि मरेन, मर्दैन। अनि त्यसपछि नेक्स्ट के छ नायम भूत्वा भविता वा न भूयः, यानि कि के छ आत्मा के छ कहिले, हजुरहरूले नोट गर्न सक्नुहुन्छ, आत्मा के छ कहिले आएन पनि र कहिले के छ आत्मा के छ कहिले अस्तित्वमा आएन पनि, मतलब हुन्छ नि यो टाइममा चाहिँ आत्मा आयो भन्ने भएन कहिले पनि, र अहिले पनि अब ल आत्मा आयो है, नयाँ आत्मा आयो है भन्ने पनि हुँदैन, र भविष्यमा पनि नयाँ आत्मा आउँदैछ है, जस्तै कुनै सामान बने जस्तै होइन, नयाँ मोबाइल नयाँ मोडेल आउँदैछ है आइफोन 17 भन्ने जस्तो त्यस्तो हुँदैन। र अनि के छ र भविष्यमा पनि हुँदैन, पास्टमा पनि थिएन र अहिले पनि हुने छैन। यानि कि आत्मा के छ इटर्नल छ है। अब आउँछ इटर्नल कुरा। अनि के छ अजो भनेको, अजो संस्कृतमा अजो भनेको अजन्मा, ठिक छ, अजन्मा भनेको अनबर्न, अजो भनेपछि अजन्मा है, he is unborn, okay. अनि अजो नित्यम यानि कि नित्यम भनेको सधैँ रहने, इटर्नल है। अनि अजो नित्यम शाश्वतोयम, शाश्वत भनेको पर्मानेन्ट होइन, एभर एक्जिस्टिङ। शाश्वतोयम पुराणो यानि कि पुरातन भन्छ नि, एकदम oldest, oldest of the oldest, primeval, okay. यो सबै आत्माको क्यारेक्टरिस्टिक्स है। अजो नित्यम शाश्वतोयम पुराणो न हन्यते हन्यमाने शरीरे, यानि कि के छ he is not slain when body is slain, यानि कि जब शरीरको मृत्यु हुन्छ तब पनि के हुँदैन, आत्माको मृत्यु हुँदैन। शरीर मरे पनि के हुन्छ, आत्मा चाहिँ मर्दैन। शरीर चाहिँ के हुने रहेछ, अघि हामीले चर्चा गरिसक्यौँ। शरीर के हुन्छ, अर्को बडीमा के छ, अर्को शरीरमा के हुन्छ, त्यो आत्मा चाहिँ के हुन्छ, ट्रान्सफर हुन्छ। यानि कि आत्मा चाहिँ अर्को शरीरमा के हुन्छ, बडी चेन्ज गरी अर्को शरीर धारण गर्छ। हो, त्यो चाहिँ के हो, आत्माको के हो, क्यारेक्टरिस्टिक्स हो है त। गीतै श्लोक है। अनि त्यसपछि के छ चाहिँ हाम्रो लास्ट स्लाइड हो है। अर्को के छ भन्दाखेरि this individual soul is unbreakable and insoluble. आत्मा कहिले तोड्न सकिँदैन होइन, अनि कहिले घुलाउन सकिँदैन, कहिले के छ त्यसलाई जलाउन सकिँदैन होइन, कहिले के छ सुकाउन सकिँदैन। त्यसपछि के छ, आत्मा के सधैँभरि रहिरहन्छ, आत्मा के सबैतिर छ आत्मा। यसो होइन, जस्तै मान्छेहरूले यहाँ के छ भन्दाखेरि अहिले के छ, पृथ्वीमा मात्रै जीवन छ, अन्त चाहिँ जीवन छैन भनिन्छ नि। वास्तवमा त्यो के हो, गलत हो। आत्मा के छ यहाँ भगवान्ले भन्नुभयो प्रेजेन्ट एभ्रिवेयर, सर्वगतः, यानि के छ, आत्मा के छ अल पर्भेडिङ, मतलब सबैतिर छ आत्मा होइन। मुनमा पनि छ, अनि के छ सनमा पनि छ, पृथ्वीमा त छँदैछन्, अनि सबै प्लानेट सबै ठाउँमा के छ आत्मा प्रेजेन्ट छन् है। अनचेन्जेबल, यानि कि आत्मा के छ चेन्जेबल छैन, इमोभेबल इटर्नली the same भनेपछि सबै कुराहरू हामीले अघि चर्चा गरिसक्यौँ। यानि कि के छ आत्माको सबै के हो अनि क्यारेक्टरिस्टिक्स रहेको छ। र यो आजको हामीले के चर्चा गर्यौँ भन्दाखेरि चाहिँ वास्तवमा जुन शरीर छ अनि शरीरभन्दा भिन्दै एउटा चिज रहेछ, जसलाई के भनिन्छ, कन्क्लुजन है यो, अनि जसलाई के भनिन्छ आत्मा भनिन्छ। र अहिलेको के छ एजुकेसन सिस्टममा अहिले अथवा अहिलेको जुन अहिलेको परिवेशमा अहिलेको समाजमा के छ भन्दाखेरि होइन यो वास्तवमा होइन हाम्रो परिचय के हो भन्ने कुरा चाहिँ के छ अहिले हामीलाई अभाव रहेको छ। अहिलेको होइन परिवेशमा चाहिँ हामीलाई त्यो कुराहरू बुझाइएको छैन। र हामीले लोजिकल्ली साइन्टिफिकल्ली शास्त्रद्वारा चाहिँ हामीले बुझ्यौँ अनि आत्मा भने के कस्तो रहेछ भने सबै कुराहरू हामीले हेऱ्यौँ, साइन्सद्वारा पनि शास्त्रद्वारा पनि सबैद्वारा पनि हेऱ्यौँ। र हामी यसको पार्ट 2 चाहिँ हामी अब नेक्स्ट विक चाहिँ हामी चर्चा गर्नेछौँ। र हजुरहरूको केही प्रश्न छ भने हजुरहरूले राख्न सक्नुहुन्छ है त। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे। Why is this session conducted? Session किन कन्डक्टेड गरेको भन्दाखेरि चाहिँ जो जो नयाँ नयाँ युवाहरू हुनुहुन्छ हैन उहाँहरू सबैजनालाई हैन यो स्पिरिचुअल नलेज चाहिँ दिनको लागि कन्डक्ट गरिएको है त, ठिक छ। किनकि हामीलाई यो नलेज, हामीलाई शास्त्रको नलेज हैन जुन आध्यात्मिक ज्ञान छ त्यो कुराहरू हामीलाई पढाइँदैन नि त, हामीले सजिलै अथेन्टिक कुरा हामीलाई त्यो पढाइँदैन नि त। हो त्यो भएको हुनाले हामीलाई यस्तो सेसनहरू, यस्तो स्पिरिचुअल सेसनहरूद्वारा चाहिँ हामीले कुरा जान्नुपर्ने हुन्छ। त्यही भएर यो सेसनहरू कन्डक्ट गरेको। त्यही भएर सबैजना आउनु होला र आफ्नो साथीहरू जो जो हुनुहुन्छ उहाँहरूलाई पनि इन्भाइट गर्नुहोला, नयाँ नयाँ जो जो एकदम इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूलाई पनि हजुरहरूले एड गर्न सक्नुहुन्छ। र नेक्स्ट हप्तामा चाहिँ हामी यसको पार्ट 2 चाहिँ कन्टिन्यू गर्नेछौँ है त। ल आज हाम्रो टाइम पनि सकिसकेको छ, आज हामी चाहिँ यहीँ एन्ड गर्छौँ है त। हरे कृष्ण। सम्पूर्ण भक्तवृन्दहरूलाई धेरै धेरै धन्यवाद। हरे कृष्ण।